अधिक मूल्यमा औषधि बेच्ने दबाई दोकानहरूलाई चुनौती दिँदै आज दार्जिलिङमा जनकल्याण फार्मेसीको उद्घाटन गरियो, जसले 50% कम्ती मूल्यमा औषधि उपलब्ध गराउने भएको छ भने यसबाट दार्जिलिङका सर्वसाधारण जनतालाई पनि धेरै सुविधा पुग्ने औषधि दोकान मालिकको वचन छ।
यो जनकल्याण फार्मेसी चाहिँ जनसाधारणको लागि हो। This is not for the high class people क्या। यो चाहिँ जनसाधारण मान्छेको लागि चाहिँ हामीले यो एउटा कन्सेप्ट सुरु गरेको। यो कन्सेप्टमा हामीले के गर्दैछ भन्दा हाम्रो दोकानमा जति पनि प्रडक्ट पाउँछ तपाईँले, सबै प्रडक्ट, खालि दबाई खालि होइन, दबाई छोडेर तपाईँको डाइपर, एडल्ट डाइपरहरू हुन्छ, कतिवटा कस्मेटिक दबाई हुन्छ, हर्बल्स हुन्छ, आयुर्वेदिक दबाईहरू हुन्छ, सर्जिकल्स हुन्छ, even as far as mineral वाटर्सहरू हुन्छ, त्योहरू सबै तपाईँले 50% प्राइसमा पाउनुहुन्छ।
कसरी चाहिँ, किन चाहिँ 50%?
यो 50% चाहिँ किन हो भन्दा हेर्नुहोस्, दुई किसिमको मार्केटिङ स्ट्राटेजी हुन्छ क्या कम्पनीको। कुनै पनि कम्पनीको दुई किसिमको मार्केटिङ स्ट्राटेजी हुन्छ। एउटा हुन्छ जेनेरिक, एउटा हुन्छ फार्मा बेस्ड। फार्मा बेस्डमा चाहिँ के हुन्छ भन्दा तपाईँको चेन क्या, चेन अफ डिस्ट्रिब्युसन एकदमै लामो हुन्छ। जेनेरिक बेसमा चेन अफ डिस्ट्रिब्युसन एकदमै सानो हुन्छ। छोटो चेन अफ डिस्ट्रिब्युसन भएकोले गर्दा साह्रै ज्यादा जग्गा चाहिँ त्यो पर्सेन्टेजहरू बाँडिँदैन र त्यो जुन प्रफिट पर्सेन्टेज ज्यादा नबाँडेको हुन्छ नि, त्यो अक्युमुलेट भएर एक जग्गा थुप्रेको हुन्छ। अर्को कुरा के हुन्छ कि जेनेरिकमा एक्सपायरी रिटर्न लिँदैन कम्पनीले, त्यसमा पनि अलिकति कम्पनीको बाँच्यो पैसा। थर्ड कुरा के हुन्छ कि जेनेरिकको प्रमोसन हुँदैन। जसरी कि अब तपाईँले देख्नु भएको होला, कोही एकपल्ट टिभीमा पनि आएको थियो, पेप्सीको दाम कति भन्दा 70 पैसा भन्छ कस्टिङ, तर बेच्नु कति बेच्छ? 20 रुपियाँमा बेच्छ। किन बेच्छ? किनभने त्यसको एडभर्टाइजमेन्ट हुन्छ, प्रमोसन हुन्छ, त्यसको जुन खर्च हुन्छ त्यो खर्चले गर्दा त्यसको दाम चाहिँ 70 पैसादेखि 20 रुपियाँ भएको हुन्छ। त्यही पाराले दबाईहरूमा पनि प्रमोसनल जुन एक्टिभिटिज हुन्छ, त्यो प्रमोसनल एक्टिभिटिजले गर्दा चाहिँ जेनरल जुन दबाईको दाम हुन्छ which is much lower, costing जुन हुन्छ त्यो चाहिँ एकदम बढेर जान्छ। र त्यो फार्मामा चाहिँ त्यो प्रमोसनल एक्टिभिटिजले गर्दा चाहिँ फार्माको दाम चाहिँ एकदमै ज्यादा हुन्छ, जेनरिकको दाम चाहिँ कम्ती हुन्छ। That is the only difference. Chemical कम्पोजिसनमा केही डिफरेन्स हुँदैन, नाम सेम हुँदैन।
नाम पनि सेम हुन्छ, नाम पनि सेम हुन्छ।
अब नाम त सेम हुनु सकेन, किनभने सबैले आफ्नो नामको पेटेन्ट लिएको हुन्छ। त आफ्नो नामको पेटेन्ट लिएर त त्यही नाम त अर्कोले युज गर्नु भएन। जसरी कि अब हामीले जनकल्याण फार्मेसीको पेटेन्ट लिएको छ, ट्रेडमार्क लिएको छ, अब अरू कसैले पनि जनकल्याण फार्मेसी नै नाम राख्छु भन्ने त मिलेन। सो it नाम चाहिँ सेम हुँदैन, तर the thing is same, composition same हो। जसरी कि अब तपाईँले फर एन एक्जाम्पल म देखाउँछु तपाईँलाई, यही हेर्नुहोस्, यो क्लाभम 625 mg हो, यो एमोक्सिक्ल्याब 625 mg हो। यो क्लाभम जुन हो 625 mg यो फार्माको हो, यो एमोक्सिक्ल्याब 625 mg जेनेरिकको हो। अब यसको दाम हेर्नु हो भने यसको दाम छ 188.80, यसको पनि दाम छ 188.75। दुईटाको दाम एउटै हो, क्लाभमको पनि त्यही हो, एमोक्सिक्ल्याबको पनि त्यही हो। कम्पोजिसन हेर्नु हो भने amoxicillin potassium clavulanate tablet, amoxicillin potassium clavulanate tablet 625 mg, 625 mg। Company हेर्नु हो भने यो एल्केमको हो, यो पनि एबर्टको हो, दुइटै एकदम नामी कम्पनी हो। कुनै पनि यो पनि सानो कम्पनी होइन, यो पनि भयङ्कर ठुलो कम्पनी होइन, यो पनि कुनै सानो कम्पनी होइन, सबै एकदम टप क्लास, वर्ल्डको टप क्लास कम्पनीमा हो। तर यसमा हामीले 50% डिस्काउन्ट दिनु सक्छ, यसमा दिनु सक्दैन। किनभने यो फार्माको हो, यो जेनेरिकको, त्यति मात्र अन्तर हो। जनसाधारणलाई चाहिँ यो दबाई नै किन्नुपर्छ, जनसाधारणलाई फाइदा यही दबाईमा छ। त्यसले गर्दा हामीले चाहिँ सबैलाई आग्रह गर्छ कि आउनुहोस्, तपाईँले आएर हेर्नुहोस्, दोकानमा आउनुहोस्, बुझ्नुहोस्। तपाईँहरूको खर्च हामीले बाँड्नु सक्यो भने एकदमै राम्रो नि। तपाईँहरूको महिनामा दबाईको खर्च हेर्नुहोस्, जनसाधारण कति कति खर्च लाग्छ दबाईको, कम्ती खर्च त लाग्दैन। अब एउटा धनी मान्छेलाई त के पनि छैन, लु किडनी नै फेल भयो भने पनि उनीहरूले किडनी पनि ट्रान्सप्लान्ट गर्नु सक्छ, तर एउटा गरिब दुखी मान्छेले त सक्दैन नि त। गरिब दुखी मान्छेले त दबाई धरी किन्नु सक्दैन, कस्तो साह्रो पर्छ। अब त्यो उनीहरूले किन्नु नसक्दा त्यसको हामीले खर्च आधी गरिदिनु सक्यो भने त बहुत राम्रो हो नि त। It is a way. अब I think क्या हामीले बिजनेस त सबैले नै गर्छ, तर by the way of business if we can also do a social service, what can be better than that? So this is a way that we have found क्या, कि बिजनेस पनि हुनु सकोस्, सँगसँगै हामीले एउटा सोसल सर्भिस पनि गर्नु सकोस्।
अच्छा, यो दबाईमा नि डक्टरले जुन चाहिँ प्रिस्क्राइब गर्छ त्यसमा चाहिँ जेनेरिकको नगर्नु पनि सक्छ, अर्को नामहरू भिन्दै भिन्दै हुन्छ नि त, त्यसमा प्रब्लम आउँदैन?
हजुर हुन्छ।
त्यसमा जस्तै यहाँ पाउने नलेखिदिएला, अरू दबाई डक्टरहरूको त त्यस्तो टाइपको कन्सर्न हुन्छ है, त्यसमा लेख्दा चाहिँ के भन्नुहुन्छ, त्यसलाई चाहिँ जनतालाई कसरी बताउनुहुन्छ त्यसमा चाहिँ?
प्रब्लम हेर्नुहोस् यस्तो हो कि हुन्छ, त्यसमा जनतालाई हामीले सम्झाउनु पर्यो। अब जसरी कि तपाईँको हेर्नुहोस्, सम्झिनुहोस्, डक्टरले लेखेको छ अरे, क्यालपल लेखेको छ अरे होइन, डक्टरले क्यालपल लेखिदिएको छ। अब क्यालपलमा के हुन्छ, प्यारासिटामल 500 mg, हाम्रोमा छ पिसिएम, पिसिएममा के हुन्छ, प्यारासिटामल 500 mg। दाम हेर्नुहोस् दुइटाकै, यसको दाम हो 14 रुपियाँ 9 पैसा, यसको पनि दाम हो 14 रुपियाँ 9 पैसा नै। अब यहाँ केही अन्तर छैन भने त क्यालपलको ठाउँमा पिसिएम लाँदा पनि भयो नि त। त्यो चाहिँ कस्टमरले पनि बुझ्नुपर्छ। अब खालि हामीले बुझेर हुँदैन, हामीले कति सम्झाउँदा हुँदैन, तपाईँले मिडियाले पनि हाम्रो साथ दिनुपर्छ यो चिजमा चाहिँ। मिडियाले पनि अब मान्छेलाई जागरुक बनाउनुपर्छ। मान्छेले किन डबल दाम दिएर सामान लैजाओस् जब त्यही सामान आधी दाममा पाउँदैछ भने। त्यसले गर्दा यो पिसिएम
के हुँदैछ भने समस्या चाहिँ के हुन्छ भन्दा चाहिँ अब डक्टरलाई हामी एउटा सेकेन्ड गडको रूपमा लिन्छौँ होइन, र कुनै पनि डक्टरले प्रिस्क्राइब गरेको चिज बाहेक अरू लिनु चाहिँ कहाँसम्म चाहिँ अब
एकदम एकदम
जो तपाईँ नि
विश्वास गर्नु सकिन्छ क्या? डक्टर या डक्टरलाई सोद्धाखेरि यो दबाई चल्छ या चल्दैन, उसले कसरी जस्टिफाई गर्नु?
होइन होइन, आजभोलि त यस्तो भएको छ कि टेक्नोलोजी नै यति ज्यादा भइसकेको छ कि अब कतिवटा चिज त तपाईँले आफैले हेर्नु सक्नुहुन्छ। अब तपाईँले इन्टरनेटमा गएर हेर्नुहोस् न, डक्टरले क्यालपल लेखेको छ, तपाईँले क्यालपल हालेर हेर्नुहोस् न, त्यसको कम्बिनेसन के आउँदो रहेछ, प्यारासिटामोल। तपाईँले प्यारासिटामोल त कुनै पनि किन्दा भयो नि त, त्यसमा त केही भन्ने छैन नि त। त्यसमा प्यारासिटामोल कम्पोजिसनै प्यारासिटामोल हो भने तपाईँले प्यारासिटामोलको नाम भएको कुनै पनि दबाई किन्दा हुन्छ, केही प्रब्लम छैन त्यसमा।
अत्ताल्नु हुँदैन, ऊ अत्तालेको जस्तो हुँदैन।
तर पनि मनमा अब अलिकति कस्तो लाग्यो भने गएर डक्टरलाई पनि देखाउँदा हुन्छ कि सर यो दबाई मैले सस्तोमा पाउँदैछु, तपाईँले क्यालपल लेखिदिनु भएको, त्यसको 10 रुपियाँ 14 रुपियाँ पर्दो रहेछ, यो मैले 7 रुपियाँमा पाउँदैछु, यो किन्दा हुन्छ भनेर डक्टरलाई देखाउँदा पनि हुन्छ। डक्टरले पनि नाइ भन्दैन। अब तपाईँको 2 पैसा बाँच्दैछ भने डक्टरले किन नाइ भन्छ? डक्टरले त लैजाउनै भन्छ नि।
The generics medicines होइन। अब यो चाहिँ मान्छेले हेर्नुहोस्, नेगेटिभिटीमा गयो भने it's thousand and millions नेगेटिभिटीमा मान्छे anybody can go up to extreme level. नेगेटिभिटीको केही लेभल छैन दादा। र if someone wants to go to positivity level, पिपललाई चाहिँ अब नेगेटिभिटीबाट पोजिटिभिटीमा पनि आउनु पर्यो। किनकि दबाई मेडिसिन्स त कुनै पनि मेडिसिन त विदाउट डक्टर प्रेसक्रिप्सन कसले पनि खाँदैन। म्याक्सिमम् डक्टर प्रेसक्रिप्सनको हिसाबले नै मेडिसिन खान्छ। Then after differentiate त पब्लिकले बुझ्नु सक्छ, किनकि कुनै पनि दोकानमा एउटा केमिस्ट बसेकै हुन्छ, उसले बुझाउँछ यो डिफ्रेन्स र त्यो डिफ्रेन्समा के फरक छ, भिन्नता के छ। मेडिसिनको कम्पोजिसन एउटै छ, काम एउटै गर्छ। यदि त्यो 50%मा पाउँदैछ भने why people goes to higher shop? हाम्रो कन्सेप्ट चाहिँ त्यो हो दादा। एभ्रीबडी welcome छ यो दोकानमा, 50% मेडिसिन्स अफर छ, plus every items related to medical हाम्रोमा 50% डिस्काउन्ट छ। अब पिपल चाहिँ नेगेटिभिटीबाट पोजिटिभिटीमा आउनु पर्यो, बुझ्नु पर्यो। एकैचोटि आएर दबाई किन्नुपर्छ भन्ने छैन, दोकानमा आओस्, बुझोस् के हो, then after चाहिँ पब्लिकले लैजाओस्। यो जनसेवा पनि हो एउटा सबै पिपललाई, हाम्रो दार्जिलिङ डिस्ट्रिक्टभरिको लाइन। अझै यसको राम्रो ब्रान्च चल्यो भने अझै धेरै ब्रान्च खुलिनेछ, ठाउँ ठाउँमा विभिन्न ब्रान्च विभिन्न ठाउँमा खुलिनेछ। सो मेरो निर्णय यो छ, एभ्रीबडी एभ्री पब्लिकलाई I request, please come do to our shop, please come and look after our shop. तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूको पनि हामीलाई फेसबुकमा पनि तपाईँहरूले अपडेट हालिदिनुहोस् होइन। तपाईँहरूलाई के कम्प्लेन छ भने फेसबुकमा हाल्नुहोस्। So please don't go to negativity, come to positivity and get the same medicine on 50% discount. And please come to our Jan Kalyan Pharmacy. Today we have an opening and everybody is welcome every day. Please do come to our shop. Thank you.
करीब करीब 2000 रुपये का प्रोडक्ट खरीदा हूँ, दवाइयाँ जो मार्केट में अंदाजन करीब करीब 3,500-4,000 रुपये के आसपास पड़ेंगी। तो 2097 रुपये के आसपास हमको अभी इसका पेमेंट हमने किया। ये मेडिसिन मैंने अभी लिया है यहाँ से। ये थोड़ी कंपनी के नेम में डिफरेंस है, है ना, लेकिन मेडिसिन एग्जैक्टली सेम है, है ना। तो उसमें मेडिसिन ये जी इसकी जानकारी मुझे पहले से भी थी। और ये चूँकि दवाइयों का डिस्ट्रीब्यूशन सिस्टम में थोड़ा फ़र्क पड़ता है, इसलिए इसके प्राइस में बहुत आसमान ज़मीन का फ़र्क पड़ जाता है। और इससे अब जैसा नाम लिखा है इन लोगों ने जन कल्याण, थोड़ा प्रोटेस्ट तो होगा ही, है ना, थोड़ा सा इसमें प्रॉब्लम होता है इसको इस्टेब्लिश करने में, क्योंकि ये मेडिकल फील्ड जो है बहुत पैसे का खेल है, है ना, और तरह तरह का इसमें लोग इसमें इन्वॉल्व होते हैं। तो जो लोग इस बात को ठीक से समझ पाएंगे, पढ़ा लिखा जो वर्ग है वो तो इंटरनेट पर जा कर करके सबको पता कर सकता है, लेकिन चैलेंज होगा उन लोगों के लिए जो लोग कल तक, है ना, डॉक्टर्स के हर सजेशन को गॉड की तरह मानते थे, उनका हर बात कहना मानते थे, उन लोगों को ये समझाना थोड़ा मुश्किल हो सकता है। अदरवाइज़ पढ़ा लिखा वर्ग को समझने में ज़्यादा दिक्कत नहीं है, क्योंकि इंटायर वर्ल्ड, पूरी दुनिया ही डिजिटलाइजेशन की तरफ बदल रही है। और प्रधानमंत्री का जैसा नारा है डिजिटलाइजेसन का, उसमें भी बिचौलियों को, है ना, हटाने का ही भूमिका है। इसमें भी सेम कहानी है, बिचौलिया हट जाएंगे, उनका दिया हुआ जो उन पर जो खर्च आता था वो कस्टमर को उसका बेनिफिट मिलने लगेगा, उसका फ़ायदा सबको दिखने लगेगा। इतना ही है। थोड़ा सा इस फील्ड में एक ही प्रॉब्लम और भी हो सकता है, वो है कभी कभी किसी किसी मेडिसिन, जेनेरिक मेडिसिन में प्रॉपर रिसर्च की ज़रूरत होती है, है ना। जो नॉर्मल दूसरे जो बड़े बड़े लैब्स हैं चाहे बड़े बड़े फैक्ट्रियाँ हैं, वो एक प्रॉपर रिसर्च करती हैं, है ना। उसमें एक चैलेंज है कि इसमें रिसर्च वर्क कितना किया गया है। तो कुछ कुछ कंपनियों तो एग्जैक्ट सेम मेडिसिन डाल देती हैं, कुछ कुछ में रिसर्च का थोड़ा सा अलग है, कुछ मैन्युफैक्चरिंग सिस्टम अलग है, उसमें भी मैन्युफैक्चरिङ में कहीं कहीं पर आउटसोर्सिङ की जाती है। उसी का स्टैंडर्डाइजेशन अगर हो जाए तो ये medicine as good as that जो मार्केट में जो मेडिसिन मिलती हैं वो उतनी हो जाएंगी, है ना। तो मैं निश्चित तौर पर चाहूँगा कि दार्जिलिंग की जनता, जो गरीब जनता है यहाँ पर, है ना, जो दवाइयों के अभाव पर, पैसे के अभाव पर अपना मेडिसिन खरीद नहीं पाती हैं, अपना ट्रीटमेंट ज़िंदगी भर की कमाई जाकर करके नीचे में डॉक्टरों के एक जाल जैसा है सिलीगुड़ी में, बाहर में, ये एक बार भी लोग अगर उसमें फंस जाता है तो अपनी ज़िंदगी की आधी कमाई से पूरी कमाई कभी कभी, है ना, डुबा देता है। वो लोग अगर इस तरीके का एक न्यू सिस्टम डेवलप हो और अगर ऑनेस्ट सिस्टम डेवलप हो, है ना, सबसे इम्पोर्टेंट है कि ईमानदारी बरकरार अगर रहे तो निश्चित तौर पर दार्जिलिंग के और हिल्स के जितने भी हमारे परिवार के लोग हैं, फैमिली मेम्बर्स जो लोग हैं, जो यहाँ के लोकल लोग हैं, उनको निश्चित तौर पर बहुत सारा फ़ायदा होगा।